स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले असार 27 गतेदेखि निष्कासन तथा बिक्री खुला गरेको आईपीओमा आवेदन दिने आज साउन 9 गते अन्तिम दिन रहेको छ। लघुवित्तले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आईपीओ निष्कासन गरेको हो। लघुवित्तले जारी पुँजीको 40%ले हुन आउने 2 करोड 31 लाख रुपैयाँ बराबरको 2,31,000 कित्ता आईपीओ निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 1,155 कित्ता सेयर कर्मचारीहरूका लागि, 11,550 कित्ता सेयर सामूहिक लगानी कोषका लागि छुट्याई प्रति कित्ता 100 रुपैयाँ अङ्कित मूल्यका 23,10,000 रुपैयाँ बराबरको 23,100 कित्ता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गरेको हो। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले न्यूनतम 10 कित्ताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 5,000 कित्ताका लागि आवेदन दिन सक्नेछन्। आईपीओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले लघुवित्तलाई ICRA NP issuer rating B@ प्रदान गरेको छ। यसले लघुवित्तको समयमा वित्तीय दायित्व पूर्ण गर्न सक्ने अवस्थामा उच्च जोखिम रहेको संकेत गर्दछ। लघुवित्तको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आस्बा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सी आस्बा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्।